नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। भेनेजुएलामा निकोलस मादुरो सत्तामा पुनः फर्किएका छन्। आइतबार भएको राष्ट्रपति चुनावमा मादुरोलाई विजेता घोषित गरिएको थियो। यद्यपि विपक्षीले चुनावमा धाँधली भएको आरोप लगाइरहेका छन्। यसबीच अमेरिकी धनाढ्य एलन मस्क र मादुरोका बीच एक अर्को वाकयुद्ध सुरु भएको छ, जसले धेरैको ध्यान खिचेको छ। भेनेजुएलाका नयाँ राष्ट्रपतिले एक भिडियो सन्देश जारी गर्दै एक्सका मालिकलाई आफूसँग लड्न चुनौती दिएका छन्, जसलाई मस्कले पनि स्वीकार गरेका छन्। एलन मस्कले चुनौती स्वीकार गरेपछि सोसल मिडियामा युजरहरूको प्रतिक्रियाहरूको पनि बाढी आएको छ। खासमा एलन मस्कले भेनेजुएलाको चुनावी परिणामलाई लिएर एकपछि अर्को कैयौं पोस्ट गरेका छन्। उनले मादुरोलाई तानाशाह भन्दै उनलाई लाज लाग्नुपर्ने बताएका छन्। त्यसको जवाफमा मादुरोले उनलाई आफूसँग लड्न चुनौती दिएका हुन्। भेनेजुएलाको राष्ट्रिय चुनाव परिषदका प्रमुख एल्विस एमोरोसोका अनुसार मादुरोले 51% भोट ल्याएका छन्। यता विपक्षी उम्मेद्वार एडमुन्डो गोन्जालेजको खातामा 44% भोट आएको छ। एल्विसले यो नतिजा 80% मतदान केन्द्रमा खसेको भोटको आधारमा आएको बताएका छन्। चुनाव प्राधिकरणले अहिलेसम्म मादुरोको वफादार भनिएकाहरूको कन्ट्रोलमा रहेको ठानिएको 30,000 मतदान केन्द्रहरूको आधिकारिक मतदान आँकडा जारी गरेको छैन, जसलाई लिएर विपक्षीले यो नतिजालाई स्वीकार गरेका छैनन्। मतदान बेलुका 6 बजे सकिनुपर्ने थियो, तर त्यसपछि पनि झण्डै 6 घण्टासम्म काराकसमा केही मतदान केन्द्रहरूमा भोट हालिएको थियो। यसबीच भेनेजुएलाका नागरिकहरूले आइतबारको राष्ट्रपति चुनावको नतिजालाई निकै उत्सुकताका साथ पर्खिरहेका थिए। उनीहरूले 25 वर्षदेखि एकै पार्टीको शासन अन्त्य र 11 वर्षदेखि सत्तामा रहेका मादुरो पनि हट्ने आशा राखेका थिए, तर नतिजा उल्टो घोषणा गरियो। चुनावको परिणाम घोषणा गरिएपछि मस्क मात्र होइन, अमेरिकी विदेश मन्त्रीले पनि आशंका व्यक्त गरे। एन्टोनी ब्लिङ्कनले भने, संयुक्त राज्य अमेरिकालाई गम्भीर चिन्ता लागेको छ कि घोषित परिणामले भेनेजुएलाका मानिसहरूको इच्छा वा खसेका मतहरूलाई दर्शाएको छैन। यता मादुरो सरकारको निकटको सहयोगी क्युबाले भने भेनेजुएलाका नागरिकहरूले आफ्नो कुरा राखे र क्रान्तिको पनि जित भयो भनेको छ। यसबीच मस्क र मादुरो बीचको विगतदेखिको खटपटलाई यो चुनावले थप हावा दियो। मस्क र मादुरो बीचको तिक्तता पछिल्लो केही समयदेखि काराकसमा राजनीतिक उथलपुथलका बीच पलाएको थियो। खासमा टेस्लाका सीईओ एक कट्टर अति पुँजीवादी र डोनाल्ड ट्रम्पका समर्थक हुन्। मादुरो भने समाजवादी नेता हुन्। यही वैचारिक टकरावका कारण दुईजना एक अर्कामाथि खनिँदै आएका छन्। अहिले निकोलस मादुरोको सत्तामा रिइन्ट्रीपछि एलन मस्कले लगातार उनीमाथि प्रश्नहरू उठाइरहेका छन्। उनी एकपछि अर्को गर्दै कैयौं ट्विट गरिरहेका छन्। यस्तोमा मादुरोले पनि मस्कमाथि भेनेजुएला विरुद्ध षड्यन्त्र रचेको आरोप लगाएका छन्। उनको आरोप छ कि राष्ट्रिय निर्वाचन परिषद CNE मा एक कथित कम्प्युटर ह्याकिङ पछाडि मस्कको हात छ। उनले भनेका छन्, सोसल मिडियाले एक भर्चुअल वास्तविकता बनाउँछ र भर्चुअल वास्तविकतालाई कसले नियन्त्रित गर्छ? हाम्रो नयाँ कट्टर दुश्मन एलन मस्क, उनले भनेका छन्। यस्तै मादुरोले मस्कलाई प्रश्न सोधेका छन्, के तपाईँ लड्न चाहनुहुन्छ? चाहनुहुन्छ भने लडौँ। मादुरोको यो चुनौतीमा एलन मस्कले लेखेका छन्, म तयार छु, म तपाईसँग डराउँदिन, जहाँ तपाईँ चाहनुहुन्छ त्यही लडौँ, मस्कले भनेका छन्। मादुरोको चुनौतीपूर्ण भिडियो सार्वजनिक भएको केही समयमा नै एक्सका मालिक मस्कले जवाफ फर्काएका हुन्। उनले अलग अलग सोसल मिडिया युजरको पोस्टमा प्रतिक्रिया पनि दिइरहेका छन्। एक पोस्टमा मस्कले मादुरोलाई ठूला व्यक्ति पनि भनेका छन्, जबकि फेसबुकका संस्थापक मार्क जुकरबर्गमाथि कटाक्ष गर्दै उनलाई मस्कले सानो मान्छे भनेका थिए। उनले भनेका छन्, मादुरो स्वयं एक ठूला व्यक्ति हुन्, उनी सायद जान्दछन् कि कसरी लड्नुपर्छ, त्यसैले यो एक वास्तविक लडाईँ हुनेछ। जुक साना मान्छे हुन्, त्यसैले यो एक सानो लडाईँ हुनेछ। एलन मस्कले एक अर्को पोस्टमा भनेका छन्, यदि मैले जिते भने उनले अर्थात् मादुरोले भेनेजुएलाको तानाशाहको पदबाट राजीनामा दिनुपर्छ, यदि उनले जिते भने म उनलाई सित्तैमा मंगल ग्रह घुमाउँछु। खासमा भेनेजुएलाको चुनावी नतिजापछि मस्कले आफ्नो असहमति व्यक्त गरेका हुन्। उनले मादुरोलाई तानाशाह भनेका छन् र चुनावलाई हास्यास्पद भएको बताएका छन्। उनले ड्रग तस्करीका लागि पनि मादुरो विरुद्ध आपराधिक आरोपहरूका बारेमा US drug enforcement administration DEA को 2020 को घोषणा पनि पोस्ट गरेका छन्, जसलाई मादुरोलाई पक्रिनका लागि सूचना दिनेलाई 15 मिलियन अमेरिकी डलरको पुरस्कार पनि राखिएको थियो। यता मादुरोले दावी गरेका छन् कि मस्क आफ्नो बन्दुकहरू र सेनाहरूका साथ भेनेजुएलामा आक्रमण गर्नका लागि आउन तयार छन्। उनले भनेका छन्, एलन मस्क ठिकै भयो कि तपाईले आफ्नो अनुहार देखाउनु भयो, किनभने हामीलाई थाहा थियो कि यस पछाडि तपाई नै हुनुहुन्छ भनेर, आफ्नो पैसा र आफ्नो उपग्रहहरूका साथमा। यसमा मस्कले स्पेनिसमा तीखो जवाफ फर्काएका छन्। म थिएँ एउटा गधाले पनि मादुरो भन्दा धेरै जान्दछ। यद्यपि पछि उनले माफी पनि माग्दै भने बिचारा गधाको तुलना मादुरोसँग गरे, यसका लागि खेद छ। यो पशु समाजका लागि पनि अपमान भयो।
मादुरोको विगत एक बस चालकका रूपमा सुरु भएको थियो। पछि उनी तेलमा समृद्ध तर आर्थिक रूपले सङ्घर्षरत देशको राष्ट्रपति बने। अहिले आफूमाथि लगातार प्रहार भएपछि मादुरोले मस्क सहित अमेरिकालाई नयाँ क्रान्तिको चेतावनी पनि दिएका छन्। उनले उत्तर अमेरिकी साम्राज्यवादी र फाँसीवादी अपराधीहरूले जबरजस्ती गरिरहे आफू जनतालाई नयाँ क्रान्तिको लागि आह्वान गर्न पछि नपर्ने पनि धम्की दिएका छन्। पछिल्लो निर्वाचन परिणामलाई अमेरिका र अरू केही मुलुकले मान्यता दिन अस्वीकार गर्दै आएका छन्। उनले अन्तर्राष्ट्रिय पत्रकारका निम्ति बुधबार आयोजित पत्रकार सम्मेलनमा त्यस खालको अभिव्यक्ति दिएका हुन्। अमेरिकी राष्ट्रिय सुरक्षाका प्रवक्ता जोन किर्बीले सफा ढंगले आउन मादुरोलाई सल्लाह दिएका छन्। त्यसका निम्ति हालै सम्पन्न निर्वाचनको पूर्ण र विस्तृत डेटा बाहिर ल्याउन उनले आग्रह गरेका छन्। यसो गरिए सबैले निर्वाचनको परिणाम हेर्न सक्ने उनले बताएका छन्। देशभित्र र बाहिर पनि निकै विवादित बनेको भेनेजुएलाको राष्ट्रपतिको चुनाव, मादुरोको सत्तामा फिर्ती, उनको मस्कसँगको जुहारी र अमेरिका लगायतले यो चुनावको नतिजालाई स्वीकार नगरेको सन्दर्भमा आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।